साथीहरू नमस्ते, हामी चाहिँ आज यहाँ तार किन्नु आएको। जहिले पनि पसल बन्द हुँदो रहेछ, यहाँ दिदीलाई सोध्नु पऱ्यो अनि कतिखेर खुल्छ है। 10 मिटर तार, त्यसपछि एउटा यत्रो डिब्बा जस्तो त्यो बत्ती अन अफ गर्ने चाहियो भनेको थियो। ग्यास पनि सोध्नु पऱ्यो है, यहाँनिर ग्यास नभएर तनाव भइरहेछ। ल साथीहरू, यहाँ पसल त खुल्यो तर पसल चाहिँ सामानै पाएन कि। अलिकति कुना काप्चामा बस्दाखेरि चाहिँ समस्या यही भने सामान जे लिनु जानु पनि कहाँ कहाँ पुग्नु पर्ने है। अनि हाम्रो स्कुटर 15 दिनमा आउँछ भनेको थियो, अब 15 दिन त आज भयो, हिजै भयो जस्तो लाग्छ 15 दिन, अब 16 दिन जति भयो। आज लास्ट होला काम हाम्रो, घरको काम सिद्धिएपछि चाहिँ अब आज भ्यायो भने आजै जान्छु स्कुटर हेर्नुलाई, नभए भोलितिर गएर चाहिँ यता हाम्रो टेकुमा पनि आउँछ अरे क्या। भन्नु चाहिँ टेकुले चाहिँ के भन्यो भने 15 दिन भने पनि 20 दिन लाग्छ होइन। अनि यतापट्टिको मान्छेले चाहिँ 15 दिन मात्र भनेको थियो कि है। अनि टेकुको मान्छेले 15 दिन भन्यो भने 15 दिनमा ठ्याक्कै आउँदैन, 20 दिन जति लाग्छ भनेको थियो। अनि 10,000 सस्तो रहेछ है यता टेकुमा। अब बुझ्नु जानुपर्छ फेरि 10,000 सस्तो भन्दैमा फेरि त्यहाँ पाउने जस्तै हाम्रो इन्सुरेन्स दिन्छु भनेको छ होइन, थर्ड पार्टी इन्सुरेन्स, त्यसपछि हेलमेट अनि 3टा सर्भिस दिन्छु भनेको छ होइन। अनि आखिरमा कुरा त्यही भयो भने चाहिँ त्यतै लिने होइन। अब के के आउँछ हेरौँ न 10,000 सस्तोमा है। ल साथीहरू, आज जान्छु कि भोलि जान्छु ठेगान छैन। अब हामी यहाँ तार सार किनौँ है। अनि यहाँ सोधेको यो हाम्रो एल्युमिनियमको झ्याल ढोका, यहाँ चाहिँ के भन्यो भने झ्यालको नै 10,000 भन्थ्यो कि। हाम्रो यहाँ ब्रदरले चाहिँ झ्याल र ढोकाको चाहिँ 12,000 भनेको, उहाँले त झ्यालकै 10,000, अब ढोका हाल्यो भने त 20-25 हजारै पर्छ होला। टोटल्ली कति पऱ्यो भन्छ, अब ज्याला स्याला गर्दा 1,50,000 पर्छ कि जस्तो लाग्यो है मलाई। सबै अझै झ्याल ढोकाहरू हाल्ने बाँकी छ नि त है। त्यही भएर अनुमानित गरेको भन्दा धेरै खर्च हुँदो रहेछ, तनाव हुन्छ है। त्यही भएर थोरै पैसा छ भनेर चाहिँ नआँट्नु, फेरि भरे पुगेन भने त तनाव हुन्छ। त्यही हो कि इस्टिमेट गऱ्यो यति खर्च हुन्छ भनेर है, लास्टमा त हेर्नु न डबलै हुँदो रहेछ क्या, डबलै। सबै कुराहरू महँगो छ नि त, त्यही भएर है। ल तार सार लिएर जान्छौँ हामी। साथीहरू सामानहरू ल्यायो है। धन्न धन्न यहाँ एउटा पसल रहेछ चोकमा, म त सामान नपाएर हिँड्दिनँ आँटिसकेको थियो, धन्न सामान पायो। गाह्रो छ हो यता हामी बसेको ठाउँतिर सामान पाउने समस्या छ। हेर्नु न साधन नआएर दिमाग खराब भइसक्यो। आज भ्याएन अझै कुद्नु पऱ्यो कम्पनीतिर, अब नभए भोलितिर जानु पऱ्यो। भोलि 17 दिन हुन्छ होला सायद है, भोलि जान्छु होला, आज भ्याउँदैन कि, काम हेर्नुपर्छ कि फेरि नहेऱ्यो भने गर्दै गर्दैन, यस्तै छ के गर्नु। सामानको फेरि 2000 कति पऱ्यो, 10 रुपियाँ पऱ्यो। यस्तो छ, महँगो छ कि है। हेर्दाखेरि यति छ सामान, सामान चाहिँ लास्टै महँगो आजभोलि।
हाँस्छ फेरि।
यही गर्दा दाँत देखाएर बस्छ।
ए यसरी सफा गर्दै भित्तामा गर्दै गर्ने।
अब यसलाई यहाँ बिचमा सर्ने अनि मेलो हान्दै आउने उता।
यो सार्नुपर्छ पाल्नु।
ए बाला सार्नु पऱ्यो फेरि हिजै।
त्यो चाल्यो नि हामीले फेरि।
कुन चाहिँ किन
यति गिर्खा निस्क्यो फेरि ठुल्ठुलो
भएन त्यो?
उछिटेछ गिर्खा।
ठुल्ठुलो उछिट्यो त अनि त्यो चालेर त अनि ढिलो भयो।
ए हामीले गरेको भएन छ।
भएन त, हुन त ठिकै हो क्या।
त्यो अर्को चाहिँ उछिटेछ ठुलो।
लाउँदा उछिटिएर तलतिर झरेर रहेछ नि त गिर्खा।
त्यो फेरि यस्तो ठ्वाङ्ग फर्केर आफूले लाग्छ अनि।
ए ल काम सुरु हुन लाग्यो है हाम्रो चाहिँ।
आफैले लाग्छ भने भित्रमा
यो बालुवा चाहिँ केटाहरूले उल्टो राख्दैछ है, त्यसो भए बाहिर राख्यो भने रहेछ क्यारे है।
अनि ठिकै छ।
जहाँ त्यही राख्यो भने केही हुँदैन।
यो बालुवाहरू यहाँ राखेको ठिक छ त, यो बालुवा यो माटो
यो त यसमै फिजा लाग्यो।
यो उतापट्टि फ्यालिदियो भनेको यता राख्दैछ।
यहीँ भयो नि, यहीँ फिजाइदिनु।
कुन
यो सोलिङ गर्दा गाह्रो हुने भयो नि त यसले होइन।
होइन, त्यो ठुल्ठुलो टिप्ने, सानो सानो सबै दुला छिर्छ।
यहीँ बढाएर दिनु रहेछ।
ल हाम्रो काम सुरु हुन लाग्यो। अब कहाँ गएछ हाम्रो जेनसङ चाहिँ?
मान्छे।
हाम्रो भाइहरू नआएको भएर सबै काम आफै आफै गर्नुपर्ने भएर यहाँ गाह्रो भयो। आउँदैछ आउँदैछ भन्छ, कहाँ आइपुग्यो आइपुग्यो। नेपालमा हो कि चाइनातिर हो कि कता पुग्यो पुग्यो, बाटोबाट हराहरै भयो हाम्रो यहाँ भाइहरू, दिमाग खराब भइसक्यो। ल काम गर्दैछन् यहाँ हाम्रो दाजुहरूले। पछाडि पनि यस्तो गर्नु पर्ला जस्तो छ हौ, यहाँ अलिक ठाडो उकालो बनाएर यता चाहिँ स्लोप बनाइदिनु पर्ला जस्तो, यतातिर पानी बग्ने गरी यता भित्तातिर माटो राखेर त्यही विचार गरेँ है मैले चाहिँ। फेरि यता माटो हेरेर पानी जम्यो भने त फेरि सोस्छ नि त भित्र होइन। अब यहाँ सब इँटा निकालेर यहाँ माटो हालेर गर्नु पर्ला जस्तो हुँदैछ है साथीहरू, हुँदैछ काम। आज फाइनल होला जस्तो छ, एक सर्टमा उठ्दो रहेछ यो त है।
पछि चक्का लाउनु चाहिँ अलिक टाइम लाग्छ।
के चक्का लाउनु, चक्का हान्नाले कस्तो?
चक्का चिल्लो गर्नु पऱ्यो।
ए चिल्लो गर्नु चाहिँ टाइम लाग्छ।
यो त एक सर्टमा उठाए जस्तो लाग्यो नि त। माथि माथि पनि गर्ने होइन यो पालतिर नि जाबेले। ल खतरा उठ्दो रहेछ। टाल्नु पनि पर्ने रहेछ है साथीहरू यसरी। यो
यसलाई चाहिँ हरियो कलर ल्याएर लगाइदिने क्या, बाँस जस्तै। बाँसमा चाहिँ पुरै पुरै बाँसै हरियो जस्तो देखिरहेको चाहिँ हरियो कलर लगाइदिनु।
बाँसमा त लाउनु पर्दैन होला नि होइन। ल हेर्नु त लास्टमा आएर यसरी बढाल्न पनि पर्ने रहेछ, देख्नुभयो त।
पर्दैन पर्दैन, त्यो लगायो भने इनामेल
यो बढाल्दाखेरि चाहिँ यहाँको धुलो कणहरू सबै जान्छ अरे, त्यही भएर
सिरिक्क देख्छ नि।
यो वन झाँक्री ला जस्तो भयो क्या, झाँक्रीहरूले
पञ्चाको
पन्थाको
पन्छा जस्तै भयो,
मन्जरी लागेको होइन पञ्चाको।
पन्छाको भन्छ अरे यसलाई। ल कस्तो मजाले गर्दो रहेछ। अब हाम्रो काम चाहिँ यो मसला पिन्ने, त्यसपछि सरक्क छिटो चाहिँ हुने रहेछ, घोला लाउँदा चाहिँ ढिलो हुन्छ अरे होइन।
यहाँबाट सुरुवात भयो। अब यहाँबाट फेरि हाल्नु
घोला भनेको के अरे,
प्लास्टर हान्दा चाहिँ ढिलो हुन्छ।
प्लास्टर हान्दा चाहिँ ढिलो हुन्छ अरे। ल भोलिलाई पनि काम रहन्छ है फेरि हाम्रो। यहाँ यत्रो टाइम लाग्दो रहेछ यो। आज हेल्पर भाइहरू कता कता जानुभयो नि, अब भोलि चाहिँ यहीँ बस्छ भनेर उहाँहरूलाई यहीँ लजको व्यवस्था, खानाको व्यवस्था यहीँ गरेर आज बेलुका यतै राखिदिनु पर्ला। अनि भोलिबाट चाहिँ तपाईँहरू जता गए पनि जानुहोस् भन्नु पर्ला जस्तो है। लजको व्यवस्था आज यहीँ गरिदिनु पर्ला। ल
लास्ट दिन चाहिँ बसाउँछ
आज एक दिन यहीँ सुताइदिनु पर्ला उनीहरूलाई।
लास्टमा सिद्धिने।
पर्सिदेखि हामी मर्छौँ,
ल उसको घर पनि नुवाकोटै हो, नुवाकोटदेखि यहाँ काम गर्न आएको, जे होस् राम्रै भएछ उसलाई पनि
ठिक टाइममा बचिन्छ। नत्र मलाई यतिखेर मर्न त
राम्रो। उसको फ्यामिलीहरू चाहिँ
कुन चाहिँ ठुटामा अड्किया सम्झिन्छ होला है।
मर्दैन थियो त्यत्रोमा, छिटोमा अड्किँदैन थियो।
फ्यामिलीमा चाहिँ घरमा छ अरे, फोन गरेर बुझ्नुपर्छ अब एकचोटि के भएछ कसो भएछ भाइहरू।
अड्किनुभन्दा अगाडि म पौडी खेलेर कहाँ पुगिसक्थेँ होला। हो,
पौडी हान्न नि भ्याउँदैन।
पौडी खेल्न बाउ पनि बाउ आएको थियो नि त फेरि।
कहाँ रे तिम्रो नुवाकोट? कहाँ नुवाकोट कहाँ रे तिम्रो घर?
को मेरो नुवाकोट लिखु
लिखुमा बाढी आएन होला,
लेखौँ माथि कुनातिर, त्यहाँ त छुँदै छुँदैन नि।
आएन होला नि त्यहाँ त।
मैले भनेको होइन त्यहाँ पौडी खेलेर म निस्किसक्थेँ भनेर।
त्यहाँ त बाढी नै आएन होला नि।
अनि बाढी नआए त पौडी खेल्नु आउनु न, बाढी आयो त म मरिहाल्थेँ।
यो चाहिँ योसम्म भ्याउला आज यहाँ पुरै, अनि भोलि मात्रै यहाँ हुन्छ होला यो सोलिङ गर्नलाई।
यो 7 इन्ची काम हान्छ कि 4 इन्ची भनेको
अझै बालबाई चाल्नै बाँकी छ, यहाँ बाँकी छ। यहाँ अलिअलि काम गर्दैछु म चाहिँ। यसलाई चाहिँ आफ्नै दिमागले यसो यस्तो काटेर भिरालो गर्दैछु है। यहाँ चाहिँ मेरो आफ्नै दिमागले भनौँ न, उहाँहरू यस्तो अल्को भयो कि त्यता पानी बग्ने ठाउँ चाहिँ यहाँबाट सर सोर्दै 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 लगेर यता चाहिँ अल्को अल्को बनाएर लानु पऱ्यो भन्ने प्लान हो। ल अब भोलि सकिन्छ होला। भोलि भनेको बत्तीको तार जोड्नु पऱ्यो, पर्सि सिद्धिन्छ कि है, तार सार जोड्दा त्यस्तै लाग्यो।
14 नै हो।
ल अझै काम यत्रो भयो कि चाहिँ काम आज पनि सकिएन है। अब 5 बज्न आँट्यो। यो अलिअलि समाइयो, अब यो हिँड्दा हिँड्दै बसोस् भनेर छोडिदिएको छु। अनि यस्तो हुँदो रहेछ, धेरै दिन लाग्दो रहेछ। चारवटा सिमेन्ट बाँकी छ, चारवटा सिमेन्ट यहाँ हाल्दै जान्छ होला नि त।
लाइटर दिनु।
यो पाल टाल्न चाहिँ टाइम लाग्दो रहेछ कि यहाँको माथिको यो पालहरू टाल्न यहाँको, त्यसपछि यो मिलाउँदाखेरि जाने रहेछ। यहाँ पालहरू टालेको छ है।
भित्ताहरूमा त भक्ति भयो हान्नु
भित्ता त भक भक हान्दो रहेछ नि। अब आजलाई काम सिद्धियो, त्यही हो। अब भोलि यो टाल्नु पऱ्यो। यहाँ फेरि पाल छ। यति नै हो साथीहरू। ल अब हामी फेरि भोलि भेट्नेछौँ। भोलि चाहिँ सोलिङ सबै हुन्छ होला यो। यहाँ सोलिङ गर्नलाई पनि यो के भन्छ ग्राभलवाला निस्क्यो कि चालेको, कस्तो दामी भयो कि यसले चाहिँ यहाँ खस्रो होइन, ठ्याक्कै राम्रो खालको हुने भयो है। भोलि फाइनल होला, अनि 3-4 दिनपछि ढोका आउँछ होला।
बराबर गर्दै थप्नु पर्ने होइन, थपेर ल्याउनु।
अहिले त ढोका आउँदैन। यस्तो छ, सक्यो आजलाई।